नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा आज म कैलाली क्षेत्र नम्बर 4 को स्याउलेबाट यहाँहरूसँग कुराकानी गरिरहेको छु। अहिले निर्वाचन बिस्तारै तात्दै गएको छ। यद्यपि निर्वाचन आयोगको आचार संहिताका कारणले ठुल्ठुला आमसभाहरू भइरहेका छैनन्, धेरै पहिलेको जस्तो विगतको जस्तो धेरै शोर शराबा पनि छैन। तर पनि राजनीतिक दल र राजनीतिक दलका उम्मेदवारहरू र अरू उम्मेदवारहरू पनि आफ्ना एजेन्डा, आफ्ना कार्यक्रमहरू, आफ्ना योजनाहरू लिएर जनता समक्ष घर दैलो गरेर राख्नु भएको छ। यही क्रममा आज यो चुनावको 2082 को विभिन्न पक्षको रिपोर्टिङ गर्ने क्रममा आज हामीसँग एकजना उम्मेदवारको जम्का भेट भएको छ। उहाँ हुनुहुन्छ कैलाली क्षेत्र नम्बर 4 मा नेपाली काँग्रेसका उम्मेदवार गोरखबहादुर बिष्ट र उहाँलाई सबैले आनन्द बिष्टका रूपमा चिन्नुहुन्छ। अहिले उहाँसँग हामी कुराकानी गर्दैछौँ। आनन्दजी, कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धन्यवाद हजुर।
धेरै व्यस्त हुनुहुन्थ्यो, तैपनि समय दिनुभयो, यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन, एकदम हजुर, मेरो लागि यो सौभाग्य हो।
हस्, अब सुरुवात गरौँ। मैले थाहा पाएअनुसार तपाईँले डोटीबाट चुनाव लड्नको लागि आफ्नो सिफारिस तपाईँको भएको थियो, तर तपाईँ कैलाली क्षेत्र नम्बर 4 मा आइपुग्नुभयो।
अब यो डोटी र कैलाली कस्तो हो भने हजुरको यो हाम्रो घर आँगन हो क्या हजुरको, होइन? घरको दैलाभित्र र दैला बाहिर आए जस्तै कुरा हो हजुरको, आफ्नै एउटै घरको कम्पाउन्ड जस्तै कुरा हो हजुरको, होइन? अब डोटी हजुरले भने जस्तो डोटीबाट एकदमै म 2064 सालदेखि नै नेपाली काँग्रेसको पहिलो संविधान सभाको निर्वाचनमै मलाई तत्कालीन सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाले डोटीबाट तपाईँ चुनाव लड्नु पर्यो, अन्तर्राष्ट्रिय स्तरमा तपाईँले नेपालको तपाईँको गणतन्त्र लोकतान्त्रिक आन्दोलनको लागि धेरै ठुलो योगदान पुऱ्याउनु भयो भने मलाई पहिलोचोटि डोटीमा प्रवेश गराउने मान्छे गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो त्यो बेला हजुरको। त्यो बेलादेखि म अब डोटी आफू जन्मेको ठाउँ पनि भयो, अब हुर्केको सबै कुरा स्कुल पढेको सबै कैलाली क्षेत्र नम्बर 4 हजुरको, होइन? जन्मिँदा चाहिँ डोटी जन्मिया हुनाले अब यो पहाडी जिल्ला छ, यहाँका दाजुभाइ दिदीबहिनीहरूले धेरै दुःख पाएका छन् हजुरको। अब म अन्तर्राष्ट्रिय स्तरमा पनि अलिकति एक्सपोजर पाएको मान्छे, अब त्यहाँका विकासको मोडल पनि देखेको, त्यहाँको सबै कुराहरूको रहनसहन र त्यो परिवेश त्यहाँको पनि बुझेको, यहाँको पनि बुझेको हुनाले यो ठाउँको लागि पहाडी जिल्लाको लागि केही गर्न सकिन्छ कि भन्ने एउटा खालको मनमा हुटुटी थियो। त्यो हुनाले निरन्तर रूपमा अब कैलाली र डोटीसँग सधैँ जोडिएको मान्छे हुनाले मैले चाहिँ अब मलाई यो म डोटीमा खोजेर कैलालीमा पाएँ भन्ने पनि होइन, म अब यहाँबाट झापा चुनाव लड्न गए पनि छैन हजुर, जनकपुर गए पनि छैन। यो त तपाईँ हामीलाई हजुरलाई थाहा छैन हाम्रो परिवेश कस्तो छ भने तपाईँको घरको दैलोभित्र र दैलो बाहिर जस्तो हो डोटी र कैलाली भनेको। त्यो हुनाले मेरो यो घर नै हो, यसमा मलाई कुनै यो अन्यथा मैले आफ्नो जिल्ला छोडेर बाहिर गएर चुनाव लडाएँ भन्ने कुरा छैन, आफ्नै जिल्लामा चुनाव लडेको छ हजुर।
अनि तपाईँले हुन त भन्नुभयो अहिले पहिले 64 सालमा पनि स्वर्गीय गिरिजाप्रसाद कोइरालाले तपाईँलाई अफर गर्नुभएको थियो चुनाव लड्नको लागि, होइन? तर पनि पहिलो चुनाव हो तपाईँको, होइन?
पहिलो चुनाव हो।
पहिलो चुनाव हो। विगतका चुनावमा तपाईँले यद्यपि आफ्नो खटनपटन तपाईँ आफ्नो उसमा लाग्नु भएको थियो होला आफ्नो पार्टीको लागि, पहिलो नयाँ अनुभव भएको छ नि, कस्तो अनुभव भइरहेछ त यो चुनावबाट?
अब यो चुनाव म आफू चाहिँ पहिलोचोटि उम्मेदवार हो हजुरको, होइन? चुनावको विषयमा चुनावको कस्तो हुन्छ, चुनावको खटाइ कस्तो हुन्छ, चुनावमा के के एजेन्डा हुन्छ, चुनावमा के के कस्ता कस्ता भोगाइहरू हुन्छन् भन्ने कुरा म 2064 सालदेखि 2070 साल, 2074 साल, 2079 साल प्रत्येक तपाईँको सङ्घको निर्वाचनमा होस्, प्रदेशको निर्वाचनमा होस् या तपाईँको स्थानीय निर्वाचनमा मैले आफ्नो जिल्लाहरूमा आएर खटेको, तपाईँको आफ्ना उम्मेदवारलाई जिताउनको लागि आफ्नो भूमिका निर्वाह गरेको र सम्पूर्ण निर्वाचनका तपाईँको योभन्दा अगाडिको 79 सालको निर्वाचनमा पार्टीले मलाई तपाईँको हाम्रो गठबन्धनको लागि हाम्रो जिल्लामा सङ्घमा हाम्रो उम्मेदवार थिएन, एउटा दुईवटा प्रदेशमध्ये एउटा प्रदेशमा मात्र हाम्रो पार्टी सभापति त्यहाँ लड्नु भएको थियो र मलाई चाहिँ कमान्डर बनाएर पार्टीले खटाएको थियो। त्यो हिसाबले पनि मलाई अब निर्वाचनको पनि अनुभव छ र अहिले चाहिँ यो आफू चुनाव लड्दै गर्दाखेरि एउटा खालको जिम्मेवारी महसुस त हुने भयो, व्यस्तता हुने भयो हजुरको। त के हुँदो रहेछ भने अझ धेरै समय भइदिया हुन्थ्यो, अझ प्रत्येक मतदाताको घर आँगनमा जान पाए हुन्थ्यो, प्रत्येक मतदातालाई भेटेर म हजुरको उम्मेदवार हुँ, मलाई चाहिँ भोट दिनुहोस् भन्न पाए हुन्थ्यो भन्ने हुँदो रहेछ। तर अहिले हाम्रो कस्तो भने यो क्षेत्र अलिकति भौगोलिक हिसाबले पनि धेरै ठुलो क्षेत्र छ, पहाडी जिल्ला पनि जोडिएको छ हजुरको। 6वटा वडा चाहिँ अब हाम्रो पहाडी जिल्लामा कम्प्लिटली पहाड छ हजुर, होइन?
पहाडी क्षेत्रमा छ।
मोहन्यालको एउटा 5 नम्बर वडादेखि लिएर यो चुरे गाउँपालिकाका वडाहरू छन्, यिनीहरू एकदमै विकट छन्। यही पनि हिजो मात्र हामी कैलालीको गोदावरी नगरपालिकाको वार्ड नम्बर 4 को पहाडी इलाकामा गएको थियो हजुरको, त्यहाँ जान पनि हामीलाई 2-3 घन्टा लाग्यो हजुरको, होइन? अब यस्तो हो, अलि विशाल ऊ छ हजुरको यो कैलाली क्षेत्र नम्बर यो 4 को यो गोदावरी नगरपालिका वार्ड नम्बर 4 को यो वडा चाहिँ कस्तो रहेछ भने 37% भूगोल गरेको एउटै वडा रहेछ हजुरको, होइन? अब सबै घुमिरहेको छु, सबै प्रत्येक ठाउँमा गइरहेको छु। अहिले हामीले वडा स्तरमा टोल भेला गरिरहेको छु हजुर। अहिले हामीले चाहिँ घर दैलो नभएर टोल दैलो गरिरहेको छौँ हजुर।
प्रत्येक टोलका मान्छेलाई त्यहाँ बोलाएर त्यसलाई टोल दैलो भनेर त्यो नामाकरण गरेर त्यसरी हिँडिरहेको छु र म्याक्सिमम् मान्छेलाई भेट्ने चाहना छ। अब यो समय मान्छेलाई लामो भन्दा चाहिँ मलाई छोटो भइरहेको छ, फिल भइरहेको छ हजुर।
टुरिस्ट भन्ने आरोप चाहिँ लाग्दैन?
टुरिस्ट यसो हजुर, अहिले नेपालको भूगोलभित्र नेपालको दुईवटा नेपाल छन् हजुर। एउटा नेपालको नक्साभित्रको नेपाल छ हजुरको होइन, त्यहाँ 2 करोड नेपाली बस्छन्। एउटा नेपालको नक्साभन्दा बाहिर पनि नेपाल छ हजुर, जहाँ 1 करोड नेपाली बस्छन्। ती 1 करोड नेपाली आफ्नो विभिन्न बाध्यता, व्यवस्था, रोजगारीको सिलसिलामा उच्च शिक्षा हासिल गर्नको लागि या विभिन्न अरू अवसर पाएर त्यहाँ गएका छन्। कोही डाइभर्सिटी भिसामा गएका छन्, कोही केमा गएका छन् भनेपछि ती व्यक्तिहरू आफ्नो परिवारको, बालबच्चाको, आफ्नो आमाबाउको, आफ्नो ठाउँको, आफ्नो परिवारको, इष्टमित्रको एउटा वेलफेयरको लागि राम्रो होस् उहाँहरूको भनेर दुःख सङ्घर्ष गरेर गएका छन्। ती प्रत्येक व्यक्तिहरू जो आफ्नो उद्देश्यको लागि, आफ्नो बाध्यताले ती आफ्नो विदेशमा गएका छन्, ती व्यक्ति घर आउँदाखेरि टुरिस्ट हुन्छन् हजुर। अचम्मको कुरा त एउटा टुरिस्टको डेफिनेसन के हो भने, टुरिस्टको डेफिनेसन भनेको के हो, अलि गोरो कालो छाला भएको मान्छे, विदेशी मान्छे, घाँटीमा क्यामेरा झुन्डेर आएको, अनि जे देख्ने बित्तिकै तपाईँको गाई बाछा देख्ने बित्तिकै फोटो खिच्ने होइन, बाँदर देख्ने बित्तिकै फोटो खिच्ने, अलिकति अचम्मको कल्चर देख्ने बित्तिकै, संस्कार देख्ने बित्तिकै फोटो खिच्ने, त्यसलाई पनि टुरिस्ट भन्छ नि त हजुरको। आफ्नो घर आँगनमा फर्केको मान्छेलाई टुरिस्ट भन्छन्। प्रत्येक गाउँघरमा मैले त्यो कुरा सोधिरहेको छु, तपाईँहरूका भाइ छोराहरू अहिले विभिन्न कारणले बाध्यताले विदेशमा गइरहनु भएको छ, ती व्यक्तिहरू घर फर्केर आयो भने तपाईँहरू के भन्नुहुन्छ? उहाँलाई टुरिस्ट भन्नुहुन्छ? तपाईँहरूको भाइ छोरा होइन, म अध्ययनको लागि गएँ, बाध्यताले गएँ, विदेशमा बसेर पनि तपाईँको 24 घन्टा आफ्नो देशको लागि सोचेँ। यहाँ मुलुकलाई अप्ठ्यारो पर्दाखेरि भूकम्पको कालमा आफ्नो ज्यान जोखिममा राखेर यहाँका ट्रबल जिल्लाहरूमा गएँ, कोरोना कालमा आफ्नो जिल्ला आफ्नो तपाईँको ज्यान जोखिममा राखेर, परिवारको ज्यान जोखिममा राखेर तपाईँको त्यहाँ भएका नेपाली समुदाय, विद्यार्थीहरूदेखि लिएर अमेरिकन समुदाय सबैको गरेँ। कोरोनाको कालमा यहाँ तपाईँको ठुलो आर्थिक रकम सङ्कलन गरेर पार्टीलाई पठाए, पार्टीले काम गर्यो। तपाईँको तराईमा हुरी बतास जाँदाखेरि, दार्चुलामा बाढी पहिरो जाँदाखेरि, यहाँ शीतलहर चल्दाखेरि होस्, कुनै यो देशमा दैवीय विपत्ति हुँदाखेरि आनन्द बिष्ट जहिले पनि यहाँ हाजिर हुन्छ हजुर भने। यहाँ म कसरी टुरिस्ट भयो हजुर भने? टुरिस्ट भन्ने मान्छे अहिले लज्जित भएको छन्। जसले मलाई टुरिस्ट भनेर सुरुमा ट्याग लगाएको थिएँ, उहाँहरू आफै लज्जित भइरहनु भएको छ। उहाँहरूका भाइ छोरा पनि घर बाहिर जानुभएको
ठिक हो। अहिले अब हामी ब्रेन ड्रेन भन्छौँ, अहिले यसको पनि नयाँ परिभाषा गर्नुपर्छ भन्छ। खैर यो कुरा अहिले गरौँला, यो सामान्य एउटा होइन, यो आउने कुरा भएको हुनाले एउटा पोलिटिकल कुरा चाहिँ गरिहालौँ।
छ हजुर।
तपाईँको पार्टी कङ्ग्रेस ठ्याक्कै चुनावकै मुखमा विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आयो होइन, त्यसले चुनावमा प्रभाव पारेन?
अब यसमा हजुर हामी सबैजना दुखित छौँ। दुखी कसै यो मानेमा छौँ कि तपाईँको यो बेलामा अलिकति यो चुनाव, यो फागुन 21 को निर्वाचनपछि सबै पार्टीभित्रको आन्तरिक कुराहरू हाम्रो जे जे छलफल गर्नुपर्ने थियो, जे कुराको निवारण गर्नुपर्ने थियो ती कुराहरूलाई चाहिँ फागुन 21 को निर्वाचनपछि गरौँ भन्ने हामी सबैको मान्यता थियो हजुर होइन। तैपनि अब पार्टीको एउटा खालको विशेष महाधिवेशन बोलाउनु भयो, देशभरिका महाधिवेशन प्रतिनिधि जानुभयो। अब हामीले केही एउटा पक्ष चाहिँ के अरे विशेष महाधिवेशन जानुपर्ने भन्ने पक्षकोले उहाँहरू जानुभयो, एउटा पक्ष चाहिँ के भने नियमित महाधिवेशन गरौँ भन्ने जुन पक्ष थियो हजुरको होइन, उहाँहरू जानु भएन। तर पनि के भने यो फागुन अब देशलाई त निकास दिनु छ नि हजुरको। भदौको 22 र 23 गते जुन यो देशमा ध्वंसात्मक गतिविधिहरू भए हजुरको होइन, भदौको तपाईँलाई यो 23 र 24 गते कुरा भनौँ, 23 गते त तपाईँको त्यो जेनजी भाइ बहिनीहरूले त उहाँहरूको पवित्र उद्देश्य थियो नि त, यो देशमा भ्रष्टाचारको निवारण गरौँ, भ्रष्टाचारको अन्त्य गरौँ, सुशासन कायम गरौँ, संविधानको रक्षा गरौँ, स्वरोजगारीको व्यवस्थापन गरौँ होइन, विदेश पलायन जान लागेका उनीहरूलाई चाहिँ स्वदेशमै रोकौँ भन्ने उहाँहरूको त पवित्र भावना शान्तिका साथ तपाईँको आफ्नो एउटा माग लिएर जानुभयो नि त हजुरको होइन। त्यसमा 75-76जना भाइ बहिनीहरूले ज्यान गुम्यो होइन। र जुन भोलिपल्ट जुन खालको यो घटना यो देशमा घट्यो, तपाईँको भन्नु न यो कसले कसको इसारामा यो घटनाहरू भयो, देशका तपाईँका आस्थाका धरोहरहरू सबै तपाईँको ध्वस्त बनाए, जलाएर ध्वस्त पारे हजुरको होइन। अब यसले चाहिँ यो निर्वाचन चाहिँ नेपाली काँग्रेस जस्तो एउटा 8 दशकभन्दा लामो तपाईँको यो देशको लागि, यो देशका जनताको लागि सङ्घर्ष गरेको पार्टी निर्वाचन चाहिँ गराउनुपर्छ। यदि निर्वाचन गराएन भने मुलुक फेरि अर्को तपाईँको भदौको 24 नदोहोरियोस् भन्ने खालको जुन आशंका पैदा छ हाम्रो मनमा छ, त्यसलाई चाहिँ निवारण गर्नको लागि पनि फागुनको 21 गते हाम्रो आन्तरिक पार्टीको कुराहरू हामी भोलि निर्वाचनपछि मिलाउँला, बरु अहिले निर्वाचन जानुपर्छ भन्ने कुरा त पार्टी एक भयो नि त हजुरको होइन। हाम्रो श्रद्धेय सभापति शेरबहादुर देउपा पनि, अहिलेको सभापति श्रद्धेय सभापति गगन थापाजीहरू पनि तपाईँको निर्वाचन नजा त हामीलाई कसैले भनेन नि त। निर्वाचन जानुहोस् भनेको छ, दुवैमा आशीर्वाद दिनुभएको छ, दुवैले विजय होस् तपाईँहरूको भनेर उम्मेदवारको पक्षमा उहाँहरूले उ गरिरहनु भएको छ, माहौल बनाइरहनु भएको छ, सबैले शुभ आशीर्वाद दिइरहनु भएको छ। भनेपछि अब हाम्रो पार्टीको आन्तरिक कुराहरू यो तपाईँको निर्वाचनपछि मिलाउने कुराहरू मिलिहाल्छ हजुरको होइन। र अहिले चाहिँ कुनै पनि त्यसको आशंका छैन, कसैको निर्वाचनको पक्ष विपक्षमा पार्टी छैन। निर्वाचनको नेपाली काङ्ग्रेसका 165वटै क्षेत्रमा गएका उम्मेदवारहरूलाई विजय गराउनुपर्छ भन्ने कुरामा पार्टीभित्र एकमत छ हजुर। त्यो
तपाईँकै क्षेत्रको कुरा गरौँ, अब लगभग लगभग तपाईँ एक महिना लगभग हुन थालिसक्यो घर दैलोमा घुम्न थाल्नुभएको होइन, के देख्नुहुन्छ त यसपटकको?
हजुर।
तपाईँले एउटा अहिले महत्त्वपूर्ण कुरा गर्नुभयो यो, किनभने अहिलेको जुन परिस्थिति सिर्जना भएकै सबै यो भदौ 23 र 24 पछिको इन्सिडेन्ट पछि भएको हो। यो के पाउनुहुन्छ यसपटकको चुनावमा? अहिलेसम्म तपाईँलाई यो क्षेत्र नम्बर 4 मा बहुकोणीय प्रतिस्पर्धा छ, या दुई कोणीय प्रतिस्पर्धा छ, के पाउनुभयो त तपाईँले?
अब मैले हजुरको म आफै एउटा उम्मेदवार भएर लगभग हजुरको म यो माघको 6 गतेदेखि आज हामी हजुर म वार्ता गर्दै गर्दा फागुनको 3 गते भइसकेको छ हजुरको होइन।
हो,
प्रत्येक दिन म जनताको बिचमा छु, प्रत्येक दिन जनताको गाउँघरमै छु हजुरको, जनताको साथमा छु, प्रत्येक दिन नेता कार्यकर्ताको साथमा छु। सबैको एउटा खालको निर्वाचनमा जुन पहिला पहिला एउटा खालको उत्साह हुन्थ्यो, गाउँघरमा भयङ्कर निर्वाचन आयो भन्ने खालको एउटा लहर हुन्थ्यो, त्यो खालको के भने निर्वाचन आयोगले पनि यो पाला के गरेको छ भने धेरै आचार संहिता धेरै कडा गरेको छ हजुरको। यो निर्वाचन आचार संहिताको कुरा गर्ने हो भने त यसमा त तपाईँको मान्छेको यो निर्वाचन नै भएको छैन देशमा, चुपचाप निर्वाचन गरौँ भन्ने खालको वातावरण निर्वाचन आयोगले गरिरहेको छ हजुरको होइन। कतिपय कुरा हामी उम्मेदवार भइसकेपछि हामीले त कानुनी कुराहरूलाई निर्वाचन आयोगको आचार संहितालाई मान्नु पऱ्यो हजुरको होइन, त्यसलाई हामीले उल्लङ्घन गर्नु भएन।
एकदम
फेरि म त कानुनी राज्यमा विश्वास गर्ने मान्छे होइन, एउटा निर्वाचन आयोगको कुरालाई सम्पूर्ण कुरालाई शिरोधार्य गरेर हामीले काम गरिरहेको छौँ हजुरको। र गाउँघरमा घुम्दै गर्दाखेरि के भने यो म मेरो अनुभवमा चाहिँ म अब लामो समय जनताको बिचमा काम गरेको मान्छे, म चाहिँ अब भाषण गरेर नेता हुने होइन कि काम गरेर सामाजिक काम गरेर जनताको घर दैलोमा गएर दुखी गरिबको सेवा गरेर नेता हुनुपर्छ भन्ने मान्छे भए हुनाले म सामाजिक काम गर्छु, तर नेपाली काँग्रेसको एउटा कार्यकर्ताको हिसाबले सामाजिक काम गर्छु हजुर। कतिपय मान्छे के गर्छन्, भाषण गरेर ठुल्ठुला कुरा गरेर तपाईँको होइन आकाशबाट तारा टिपेर ल्याइदिन्छु भन्ने खालका जनताको बिचमा चुनावको बेला जाने झुटा आश्वासन दिने, गर्न नसक्ने काम पनि म चुनाव जिताउनुहोस् मलाई म गरिदिन्छु भन्ने म जनताको बिचमा सामान्य कुरा लगाएर गइरहेको छु हजुर। प्रत्येक दिन बिहान उठ्दाखेरि तपाईँहरूको घर दैलोमा जुन जुन समस्याहरू देखिन्छन्, घर आँगनमा जुन समस्या देखिन्छ, पहिला त्यहाँबाट समाधान सुरु गर्नुपर्छ। त्यो वडाको काम हो, त्यो नगरको काम हो या प्रदेशको काम हो भनेर प्रतिनिधि सभाको सांसदले विमुख हुन पाउँदैन त्यसबाट हजुर। उहाँहरूसँग मिलेर काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। ठुला ठुला आश्वासन नदिने हजुर।
त्यो ठिक छ। मैले फेरि भने कि तपाईँले अहिले यो त अझ तपाईँसँग डिटेल कुरा गर्छु, को कस्तो पाउनुभयो तपाईँले? बहुकोणीय पाउनु भएको छ, धेरै उम्मेदवारसँगको प्रतिस्पर्धा पाइराख्नु भएको छ कि नेक टु नेक फाइट कुनै एकजना जम्मा दुईजनासँग या दुईवटा पार्टीसँग त्यस्तो पाइराख्नु भएको छ?
अब यस्तो छ हजुर, अब अहिले मैले अब उम्मेदवारको हिसाबले आफू उम्मेदवार हुँदै गर्दाखेरि मैले अरू पार्टीलाई कमजोर देख्ने र अरू पार्टीको मैले अब मूल्याङ्कन गर्ने, अरू पार्टी मेरो प्रतिस्पर्धा कोही पनि छैन भन्ने कुरा होइन। म आफ्नो पक्षमा माहौल असाध्यै राम्रो देखिरहेको छु।
त्यो त ठिक छ, तर कोही न कोही त प्रतिस्पर्धा होला नि,
प्रतिस्पर्धा हुन्छ त, हाम्रो नेकपा एमाले पनि छ हजुरको, अहिले यो तारा उसको नेपाल कम्युनिस्ट पार्टी पनि छ हजुरको होइन। अब राष्ट्रसभाको त त्यस्तो खालको अब त्यस्तो धेरै उ त देखिँदैन यो ठाउँमा हजुरको होइन। मलाई लाग्छ सुदूरपश्चिममा कुनै जिल्लामा त्यस्तो खालको अब चुनावमै प्रभाव पार्ने खालको देखिँदैन उहाँहरूको पनि। तर अरू कम्युनिस्ट पार्टी र नेकपा माओवादी के अरे नेपाल कम्युनिस्ट पार्टी र नेकपा एमालेहरूको बिचमा अब हाम्रो बिचमा प्रतिस्पर्धा हो कि जस्तो लाग्छ मलाई आफूलाई हेर्दाखेरि। उहाँहरू पनि अब अरू साना साना दलहरू पनि 6-17वटा दलहरू यहाँ निर्वाचनमा भाग लिइरहनु भएको छ होइन। तर पनि अब विशेष गरी अब यो क्षेत्रमा पहिला पनि मन्त्री मान्ने भइसकेका मान्छेहरू पनि अब धेरै प्रतिस्पर्धा हुनु भएको हुनाले तपाईँ उहाँहरूको पनि एउटा खालको ऊ हो कि भन्ने मलाई चाहिँ लागिरहेछ।
त्यस्तो लागिरहेछ।
तर पनि अब नेपाली काँग्रेसको पक्षमा जुन खालको एउटा अहिले जनलहर देखिरहेछ, परिवर्तन यो रूपान्तरित सन्दर्भमा परिवर्तित सन्दर्भमा एउटा नयाँ उम्मेदवार, फ्रेस उम्मेदवार, पहिलोचोटि निर्वाचन लागेको उम्मेदवार, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश बुझेको व्यक्ति आएछ भन्ने हिसाबले यो मेरो कैलाली क्षेत्र नम्बर 4 का आम मतदाताहरूमा एउटा खालको उत्साहप्रद माहौल गइरहेछ। त्यो हुनाले म यसमा चाहिँ हजुरको अब यो टेलिभिजनको मार्फतबाट म एकदम विश्वस्त के छु भने निर्वाचन जित्न सक्छु भन्ने एउटा कन्फिडेन्स छ नि। मैले जुन खालको वार्म रेस्पोन्स पाइरहेको छु हजुरको जनतामा के भने त्यो तपाईँमा एउटा खालको मर्निङ सो the day भने जस्तो तपाईँको एउटा खालको वातावरण देखिहाल्छ हजुरको होइन। राम्रो माहौलमा मैले काम गरिरहेको छु। सबैभन्दा ठुलो कुरा म हजुरलाई सेयर गर्न के चाहन्छु भने नेपाली काँग्रेसभित्र जहिले पनि नेताहरूको बिचमा कहिले पनि निर्वाचनको बेला चाहिँ टिकट पाउने र नपाउनेको बिचमा एउटा खालको मतभेद र या तपाईँको ऊ भइहाल्छ, असन्तुष्टिका कुराहरू हुन्छ। तर कैलालीको क्षेत्र नम्बर 4 मात्र त अहिले हजुरहरूको 165वटा क्षेत्रमा काहीँ नेपाली काँग्रेसको बिचमा एकता छ भने कैलालीको क्षेत्र नम्बर 4 मा छ। सम्पूर्ण नेताहरूले जो हिजोका दिनमा तपाईँको आकाङ्क्षी हुनुहुन्छ, 7 जना त आकाङ्क्षी हुनुहुन्छ, त्योभन्दा आकाङ्क्षीभन्दा बाहेकका नेताहरू पनि तपाईँको यो क्षेत्रमा लामो योगदान गरेका, पार्टीको लागि काम गरेका व्यक्तित्वहरू हुनुहुन्छ होइन। उहाँहरू सम्पूर्ण व्यक्तित्वहरूले मलाई औँला समातेर गाउँ गाउँ टोल टोल घुमाइरहनु भएको छ। मेरो पक्षमा तपाईँको सबै अब भनौँ यो म त एउटा प्रतिनिधि पात्र हो, यो पार्टीको पक्षमा सबै उहाँहरू चाहिँ नेपाली काँग्रेसको पक्षमा एकदम एक भएर लागिरहनु भएको छ। त्यो चाहिँ सुखद कुरा हो। अनि अर्को कुरा चाहिँ हजुरलाई मैले भन्न चाहेको के भने उम्मेदवार पनि हामीले राम्रो उम्मेदवार पाए, एउटा खालको जनतासँग सहजै रूपमा भिज्न सक्ने, घुलमिल गर्न सक्ने, चाहेको बेला खोज्न सक्ने, एउटा डाउन टु अर्थ सबै कुराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश बुझेको यो मान्छे, यतिको मान्छेले हाम्रो कैलाली क्षेत्रमा 4 पाउँदाखेरि हामी चाहिँ सुरक्षित छौँ कि भन्ने खालको जनताले पनि महसुस गरिरहेको छ।
ओके, तपाईँले अघि कुरा गर्नुभएको थियो कि म पब्लिकमा अथवा जनतामा म के भनेर जान्छु भनेर। अन्त तपाईँको पार्टीले कङ्ग्रेसले सायद आजै राष्ट्रिय आफ्नो प्रतिबद्धता पत्र या सङ्कल्प पत्र ल्याउँदैछ, प्रतिज्ञा पत्र भनेर सायद ल्याउँदैछ। तपाईँहरू पनि आफ्नो ल्याउनु होला पर्सनली पनि, होइन?
हजुर, आज हाम्रो हजुर
समग्रमा तपाईँले अघि एउटा कुरा भन्नुभएको थियो कि यो क्षेत्र नम्बर 4 मा ठुलो हिस्सा पहाडको पनि छ, होइन?
भूगोल छ, पहाडको छ हजुर,
धेरै विकट छ हाम्रो, गाह्रो छ, ठुलो छ क्षेत्र भनेर। समग्रमा चाहिँ क्षेत्र नम्बर 4 को विकासको समृद्धिको एउटा दृष्टिकोण के हो त तपाईँको?
यसमा अब हजुरको यो भौगोलिक हिसाबले हाम्रो धेरै भाग चाहिँ पहाडी जिल्लाहरू छ हजुरको होइन। अब त्यहाँको अब यो तपाईँको चुरे जुन हाम्रो क्षेत्र छ हजुरको, यो पर्यटनको तपाईँको अत्यन्त प्रचुर सम्भावना भएको क्षेत्र हो। पर्यटकको दृष्टिकोणले पनि यसलाई पर्यटकको दृष्टिकोणले तपाईँको धेरै विकास गर्न सकिन्छ हजुरको। त्यहाँको जुन फलफुल तपाईँको तरकारी, त्यहाँको तपाईँको जुन खालको उब्जनी छ कृषिमा, तपाईँको अत्यन्त उत्कृष्ट क्षेत्र हो त्यो मेरो कैलाली क्षेत्रमा यो चुरे गाउँपालिका हजुरको होइन। त्यहाँको तपाईँ किसान दाजुभाइहरूलाई उन्नत तरिकाको खेती कसरी गर्ने, त्यो माटो सुहाउँदो खेती कसरी गर्ने, अझ त्यसलाई बजारीकरण, त्यसलाई राम्ररी सहजीकरण कसरी गर्ने, बिचौलियाबाट किसानलाई कसरी तपाईँ छुटकारा दिलाउने होइन देखि लिएर तपाईँको हाम्रो यो पर्यटनको सम्भावनादेखि लिएर अब तपाईँको यो 9वटा जिल्लाको यो डोर हो हजुर। अत्तरिया भनेको तपाईँको 9वटा जिल्लाको डोर हो यो गोदावरी नगरपालिका भनेपछि यहाँबाटै 9वटा जिल्लाको विकासको ढोका खुल्छन् हजुरको। यो क्षेत्र त औद्योगिक हिसाबले पनि अत्यन्तै सम्भावना भएको क्षेत्र हो हजुर। यसलाई विकासका दृष्टिकोणले त रोजगारीका दृष्टिकोणले यहाँ धेरै तपाईँको कल कारखाना औद्योगिक उहरू ल्याएर हामीले काम गर्न सक्छौँ हजुरको होइन। आफैमा तपाईँको भनौँ न यो अरू तपाईँ यो अब थारू दाजुभाइ दिदीबहिनीहरूको आफ्नै समस्याहरू छन्, दलितका आफ्ना समस्याहरू छन् हजुरको होइन, महिला आदिवासी जनजातिका आफ्नै समस्याहरू छन्, पहाडका आफ्नै समस्याहरू छन्। तर यो समस्याको साथसाथै सम्भावना पनि भए मैले धेरै सम्भावना देखेँ यसमा चाहिँ हजुरको। हामी त थारू बस्तीमा गएर होमस्टेका अवधारणादेखि लिएर टुरिज्मलाई, उहाँको कल्चरलाई, उहाँको संस्कृतिलाई एउटा सङ्ग्रहालय बनाएर सबै ठाउँमा पर्यटकहरू भित्राउने, त्यहाँ चाहिँ आफ्नो आफ्नो संस्कृतिलाई, थारू संस्कृतिलाई विश्वभरि चिनाउने एउटा खालको तपाईँको ठुलो सम्भावना देखाएको छु मैले हजुरको। अनि अरू कुराहरूमा चाहिँ अब यो तराईको भूभागहरू तपाईँको कृषिको लागि कृषिजन्य एकदमै ठुलो भूभाग छ हजुरको होइन। यहाँ अब धेरै ठुला तपाईँ यो धार्मिक पर्यटकीय स्थल पनि छ हजुर। मोहनाल देवता जस्तो तपाईँको यहाँ समयजी देवता, यहाँ तपाईँ धार्मिक दृष्टिकोणले पनि धार्मिक पर्यटक स्थल बनाउने धेरै उहरू छन् हजुरको। त्यहाँ हाटखोलीतिर हिजो मात्र हामी गएको थियौँ, तपाईँको त्यहाँको नदी तालहरू, खोला नाला, तपाईँको त्यहाँ एकदमै धार्मिक पर्यटक स्थल बनाउने धेरै ठाउँहरू छन्। त्यो हुनाले यसमा अब हामीले चाहिँ अहिले के गरिरहेको छौँ भने जनताको बिचमा गएर जनताको घर दैलोमा देखेका समस्या, जनप्रतिनिधिहरूले गरेका काम, जनप्रतिनिधिहरूले अधुरा रहेका काम, तत्कालै त्यो काम सकाउनु पर्ने अरू नयाँ काम के छ त्यसमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ त्यो दृष्टिकोणले हामी अगाडि बढेर हुनाले मलाई लाग्छ यो ठाउँको प्रचुर यहाँले भने जस्तै तपाईँको धेरै काम गर्न सकिने वातावरण छ। अब यो यसमा चाहिँ राष्ट्रिय स्थानीय बजेट, तपाईँको प्रदेशको बजेट र राष्ट्रिय बजेट मात्र नभएर अन्तर्राष्ट्रिय दात्री संस्थाहरूसँग पनि एउटा खालको समन्वय गरेर यो ठाउँको विकासको लागि धेरै काम गर्न सकिन्छ र त्यो कुराहरूमा हामी अहिले अध्ययनमा छौँ, काम गरिरहेका छौँ। अहिले नै हामीले काम गर्नुभन्दा पहिला नै हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने कुरा भन्दा पनि तपाईँको अहिले चाहिँ किनले तपाईँको हजुर एकदम सूक्ष्म रूपमा हामी काम गरिरहेका छौँ हजुर, काम गरिरहेका छौँ र धेरै प्रचुर सम्भावना छ। यी सम्भावनाहरूलाई चाहिँ यहाँ चाहिँ हामीले यसलाई साकार गर्न सक्छौँ जस्तो लाग्छ मलाई हजुर।
यति कुरा गरिरहँदा एउटा अर्को मेजर इस्यु छ राजधानीको, सुदूरपश्चिमको प्रदेशको राजधानीको। योभन्दा अगाडि प्रदेश सभाले 2/3 बहुमतले कैलालीको गोदावरीमा राख्ने भनेर, तपाईँकै क्षेत्रमा राख्ने भनेर निर्णय गरेको छ, तर अहिलेसम्म जग्गा प्राप्तिको पनि काम भएको छैन।
यो विषयमा हजुर म अब एउटा प्रतिनिधि सभाको एउटा सांसदले म राजधानी बनाउँछु भन्नु कति उचित हुन्छ होइन नै त्यस एकदम हजुर।
होइन, त्यो होइन, तपाईँको दृष्टिकोण के हो?
यो अब हामीलाई सम्पूर्ण कुराहरूबाट तपाईँको यो भौतिक रूपमा या तपाईँको यहाँको तपाईँको पूर्वाधारको दृष्टिकोणले यो कहाँ राखे राजधानी राखेर ऊ हुन्छ भन्ने कुराहरूमा चाहिँ तपाईँको सुविधा सम्पन्न हुन्छ भन्ने कुरा हो नि त हजुर। यो चाहिँ मैले अघि हजुरलाई भने यो 9वटा जिल्लाको एउटा ढोका हो नि त यो हजुरको होइन। सुदूरपश्चिमको राजधानी यो ठाउँमा राख्यो भने तपाईँको 9वटै जिल्लाको मान्छेलाई सजिलो एक्सेस हुन्छ हजुरको होइन, सहजकरण हुन्छ तपाईँको, आवत जावतको सहज हुन्छ तपाईँको। यो वातावरणमा यसमा चाहिँ अब हाम्रो प्रदेशले त्यसमा चाहिँ काम गर्ने नै छ हजुरको। भोलिको दिनमा मैले आफ्नो क्षेत्रमा यो कैलाली क्षेत्र नम्बर 4 मा राजधानी भयो भने त हामी अत्यन्तै खुसी हुन्छ हजुर। यसको लागि हामी आफ्नो पहल पनि गर्नेछौँ र यसमा हाम्रो अब एकजनाको पहलले हुने कुरा होइन कि तपाईँको सबै त्यो खालको वातावरण बनाउनलाई चाहिँ हामी यहाँको तपाईँको यहाँको वातावरण मिलाउनको लागि त्यसमा हाम्रो सहजीकरणको भूमिका हुन्छ हजुर।
त्यही भएर त्यही कहीँ न कहीँ समन्वयकै कमी भएका कारणले त सायद अहिलेसम्म 7 वर्षसम्म सबै ठाउँमा बनिसक्यो, एउटै सुदूरपश्चिममा मात्रै बाँकी छ।
हजुर बनिसक्यो हजुर,
सबै कुरामा पछाडि पर्न पर्ने हामीले।
एकदम त्यो दुःखद कुरा हो हजुरले।
अनि कहिले डोटी लैजाने, कहिले डडेलधुरा लैजाने, कहिले अछाम लैजाने, कहिले धनगढी लिने, कहिले कैलाली गोदावरीमा लिने, अनि यही कुरामा हामी रुमलिराख्ने
डोटीमा त लग्या होइन, डोटीबाट त ल्याइया हो हजुरको होइन। यसो अब त्यहाँका जनताहरू पनि दुःखी छन्, त्यहाँका दाजुभाइहरूको आफ्नै पीडा छ हजुरको होइन।
ल्याइएको हो होइन।
एउटा पहाडी जिल्ला यहाँ एउटा खालको राजधानी हुँदाखेरिको एउटा अर्को खालको चार्म छ, त्यहाँको विकासको लागि पनि एउटा ऊ हुन्छ कि भन्ने कुरा थियो। अब अछाम बझाङ बाजुरा त्यहाँ जाने एउटा त बाटो पनि थियो हजुरको होइन। र अहिले चाहिँ अब यहाँले भने जस्तो यो दुःखद कुरा के छ भने अब यो अलग्गै देश जस्तो लाग्थ्यो पहिला यो सुदूरपश्चिम भन्ने बित्तिकै हजुर। हजुरलाई हामीले भोगेको कुरा हो नि त हजुरको होइन। भारतको नाका भएर हामी अर्को आफ्नो नेपालको जानु पर्थ्यो। त्यो वातावरणमा यो देशलाई चाहिँ एक बनाएर जोड्ने त हाम्रो श्रद्धेय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको योगदानलाई त हामीले कहिले बिर्सिन सक्दैनौँ हजुरको होइन। उहाँले यसलाई नेपालसँग जोड्या हो वास्तवमा भन्यो भने नेपालको एउटा आइल्यान्ड जस्तो थियो हाम्रो सुदूरपश्चिम भन्ने हजुरको होइन, एउटा अर्कै भूभाग जस्तो थियो। त्यो भूभागलाई जोडेर तपाईँको त्यो नेपाललाई एक बनाएर नेपालको तपाईँको नेपालसँग जोडेर तपाईँ यहाँका दाजुभाइ दिदीबहिनीहरूको जीवनस्तरलाई, यहाँका तपाईँका ठुला ठुला इन्फ्रास्ट्रक्चरका विकासका पूर्वाधार विकासलाई अहिले हेर्दाखेरि हेर्नु त तपाईँ हामीले पुल पुलिस तपाईँको यहाँ तपाईँको ठुल्ठुला तपाईँको प्रोजेक्टहरू ठुल्ठुला योजना हेर्दाखेरि हामीलाई कस्तो लाग्छ भने तपाईँको अब यसमा चाहिँ हामीले थप काम गरेर अगाडि बढ्नुपर्ने अवस्था मात्र देखिन्छ कि हजुरको होइन। थप पूर्वाधार कुराहरूलाई अगाडि बढाउनु पर्ने अवस्था मात्र देखिन्छ। अब यो कुराहरूलाई पनि त हामीले उहाँलाई धन्यवाद दिनुपर्छ नि हजुर सदस्य।
सर? आनन्दजी, अर्को पनि योपटक त सबै चिज नयाँ नयाँ हुँदैछ होइन, प्रायः धेरै उम्मेदवार पनि नयाँ हुनुहुन्छ, अझ युथ हुनुहुन्छ होइन। कङ्ग्रेसले पनि यसपटक भावी प्रधानमन्त्रीको उम्मेदवार भनेर त्यो घोषणै गरेर निर्वाचनमा गएको छ होइन। यसले समग्रतामा तपाईँ भनेको कङ्ग्रेसको निर्वाचनमा र समग्र निर्वाचनमा के प्रभाव पर्ला त यसले?
यसले राम्रो प्रभाव पर्छ हजुर, किन परिवर्तन त सबैलाई चाहिएको छ नि हजुरको होइन। एउटा परम्परागत सोचका साथ काङ्ग्रेसको आफ्नो सिद्धान्त, आफ्नो भिजन त यसको स्थापना कालदेखि अहिलेसम्मको नेपाली काङ्ग्रेसको जुन हाम्रो यो फाउन्डिङ प्रिन्सिपल छ त्यसमा त हामीले चाहिँ त्यो प्रिन्सिपलमा हामीले कुनै पनि कुरा चेन्ज गर्नुपर्ने छैन। तर समयको माग अनुसार अब नेतृत्व परिवर्तन गर्ने कुराहरू होस् या तपाईँको त्यसमा त्यसलाई सिद्धान्तलाई परिमार्जन गर्ने कुराहरू हो, समय सापेक्ष गर्ने कुराहरू हो होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई हेरेर अहिले युवाहरूको जेनजीहरूको मनोभावनालाई बुझेर हामीले तपाईँको यो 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 मुलुक चाहिँ को भविष्य त तपाईँको युवाहरूको हातमा हो नि त हजुरको। अब युवाहरूको चाहना के छ त? म पहिला पहिला हजुरले हेर्नुहोस् तपाईँको राजनीतिमा धेरै मान्छे आउने चाहना हुँदैन थियो, नेता विद्यार्थीदेखि जो राजनीति गरेर त्यो मात्र आउँथे, अरू पढेलेखा मान्छेहरू के गर्थ्यो भने तपाईँको कि जागिर खान्थे कि विदेश जाने कि बिजनेस व्यवसायमा लाग्ने, राजनीतिभित्र भविष्य हुँदैन भन्ने थियो नि त। अहिले त एउटा नयाँ चाहिँ धेरै राम्रो एउटा त मैले यो विकसित मानसिकता के भएको छ भने तपाईँको राजनीतिभित्र पनि हामी गएर आफ्नो भविष्य खोज्न सक्छौँ, त्यहाँ भविष्य बनाउन सक्छौँ हजुरको होइन। यो देश सुधार्ने दायित्व हाम्रो युवाको पनि हो नि त। हामी राजनीतिक माध्यमलाई यो देशलाई विकास गर्न सक्छौँ, भ्रष्टाचारको अन्त्य गर्न सक्छौँ, सुशासन कायम गर्न सक्छौँ, रोजगारीको समस्याको समाधान गर्न सक्छौँ भन्ने युवाहरूमा पनि त्यो पलायो नि त हजुरको होइन। अहिले जस्तै हाम्रो अब श्रद्धेय सभापति गगन कुमार थापालाई प्रधानमन्त्री बनाएन भनेर हामी हिँडिरहेछौँ हजुरको होइन। यसमा एउटा नयाँ जोस जाँगर उत्साह आएको छ हजुरको। हामी यो देशका 165वटा क्षेत्रमध्ये 106वटा क्षेत्रमा म जस्तै तपाईँको पहिलोचोटि निर्वाचन फेस गरेर मान्छेहरू गइरहेको छु हजुरको। युवाहरूको प्रोसेस छ। भोलिको दिनमा यो संसदमा जाँदै गर्दाखेरि, प्रतिनिधि सभामा जाँदै गर्दाखेरि हाम्रो अहम भूमिका रहन्छ हजुरको। स्पेसली मैले त म यति विश्वस्त छु, मैले राष्ट्रिय अन्तर्राष्ट्रिय दुइटै परिवेश बुझेको मान्छे हुनाले तपाईँको होइन देशको नीति निर्माण गर्दाखेरि होइन ती कुराहरूमा चाहिँ हाम्रो आफ्नो राम्रो इनपुट दिन सक्छौँ, त्यहाँ हाम्रो राम्रो प्रस्तुति हुनसक्छ भन्ने कुरामा विश्वस्त छौँ। र अहिले हाम्रो सभापति गगन कुमार थापाजीको तपाईँको प्रधानमन्त्री हुने कुरामा देशभरि एउटा उत्साह छ, एउटा लहर छ, युवाहरूको बिचमा एउटा राम्रो माहौल सिर्जना भएको छ। मलाई लाग्छ यो नेपाली काँग्रेस पार्टी यो पालाको निर्वाचनमा, यो 82को निर्वाचनमा एक नम्बर पार्टी हुन्छ र सरकार पनि नेपाली काङ्ग्रेसको बन्छ र प्रधानमन्त्री पनि गगन थापाजी बन्नुहुन्छ हजुर।
तपाईँले त्यो विश्वास गर्नु त ठिक हो। फेरि फर्क्यौँ एकचोटि भदौमै, यो सबै जे यो अहिले परिस्थिति आएको छ यसरी, यद्यपि तपाईँको कुरा एकदम बडा पोजिटिभली तपाईँ प्रस्तुत भइराख्नु भएको छ होइन, तर सबै कुराहरू भदौकै त्यो घटनापछि भएको हो। जे जति त्यति बेला इस्युहरू उठाएर त्यो आन्दोलन भयो, त्यत्रो ठुलो विध्वंस भयो, त्यत्रो ठुलो हत्या भयो होइन, ज्यान गए 76-77 जनाको। अब यो फागुन 21 को निर्वाचनपछि यी सबै कुराहरू जे जे हाम्रा मुद्दाहरू, जे जे हाम्रा थाँती रहँदै आएका समस्याहरू छन्, यो सबैको निकासको एउटा बाटो बन्छ भन्ने तपाईँ आशावादी हुनुहुन्छ?
त्यो अब हामीमा विकल्प केही पनि छैन हजुर। एउटै मात्र विकल्प हो, निर्वाचनबाट नयाँ सरकार आउने, जेनजीले उठाएका मुद्दाहरूलाई चाहिँ त्यो अगाडि बढाउने हजुरको। त्यो बेलाका जो आपराधिक गतिविधि, ध्वंसात्मक गतिविधिमा यो मुलुक सिद्ध्याउन, जलाउन, स्वाहा गर्न लागेका थिए ती व्यक्तिहरूलाई कानुनी काठघरामा ल्याउने। तपाईँको अहिले जुन आयोग छ, कार्यकारी आयोग छ, त्यो आयोगले पनि अहिलेसम्म कुनै खालको ठोस काम गर्न सकेका छैन। त्यो नेपालको नयाँ सरकार निर्माण भइसकेपछि त्यो सरकारको दायित्व के हुन्छ भने अपराधीलाई कटघरामा ल्याउने, निर्दोष व्यक्तिको जुन हत्या भएको छ उहाँहरूलाई न्याय दिने, उहाँहरू जुन भावनाका साथ त्यो आन्दोलनमा गएर आफू शहादत प्राप्त गर्नुभयो त्यो उहाँहरूको शहीदहरूको सपनालाई साकार गर्नको लागि त्यो सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ। अहिले यहाँहरूलाई म एउटा कुरा भन्न के चाहन्छु भने त्यही हिजोको दिनमा सिंहदरबार जलाउने, राष्ट्रपति भवन जलाउने, सर्वोच्च अदालत जलाउने व्यक्तिहरू आज चुनावमा उहाँहरू विभिन्न पार्टीको नाममा चुनावमा गइरहनु भएको छ। तपाईँहरू जनताले बुझ्ने कि नबुझ्ने हजुर होइन। प्रजातन्त्र आएपछि यी पुराना पार्टीहरूले, नेपाली काँग्रेस लगायतका पार्टीहरूले यो 46 सालपछि खत्तम पारे देश, खत्तम पारे देश, खत्तम पारे देश भनेर एउटा उहाँहरूले चाहिँ यो साइबर त्यसलाई उ भन्छ हजुरको, तपाईँ डिजिटल वार भन्छ कि हजुरको। उहाँहरूको कस्तो मनस्थिति छ भने त्यसपछि यो पुराना पार्टीहरू खत्तम हुन्, यिनीहरूले केही पनि गरेन, खालि भ्रष्टाचार गर्यो, देश लुट्यो हजुरको होइन। यो नेताहरू खतम छ, यिनीहरूले केही पनि गरेन भन्ने त्यो मात्र रोटी सेक्न खोजिरहेको छन्। र त्यो भन्ने पार्टीले जुन अहिले अर्कालाई गाली गरेर जन्मेका पार्टीहरूले चाहिँ उनीहरूले सिङ्गल काम के गरेको छ यो देशको लागि भन्नु त? त्यो पार्टीबाट प्रधानमन्त्री उप प्रधानमन्त्रीसम्म भएका व्यक्तिहरूले के गरेको छ, उनीहरूको विगत के थियो त हजुरको होइन? र उनीहरूको विगतले उनीहरूले यो देशलाई के फाइदा भएको छ, यो देशका जनतालाई के फाइदा भएको छ त हजुरको होइन? आज अरूलाई गाली दिएर स्थापित हुने पार्टी, मेरो त यो चुनावको मुद्दा के छ भने हजुरको, म अरूलाई गाली गर्नलाई, आफ्नो विपक्षीहरूलाई, आफ्नो प्रतिपक्षीहरूलाई जो मसँग निर्वाचनमा प्रतिस्पर्धा गर्नुभएको छ, मैले एक सेकेन्ड पनि उहाँहरूलाई गाली गरेर समय खेर नफाल्ने भनेको छु। जनताको बिचमा आफ्नो मुद्दा लगेर जाने, जनताको गाउँघरका समस्या के छ त्यो समस्यालाई गर्ने, अधुरा रहेका समस्याहरूलाई चाहिँ समाधान गर्ने, तत्कालै गर्नुपर्ने कुराहरूको त्यसको लागि पहल कदमी गर्ने र आफ्ना कुरा मात्र लगेर जाने र अरूलाई गाली नगर्ने भन्ने जुन हाम्रो संस्कार छ, काङ्ग्रेसको संस्कार हो नि त्यो, मेरो संस्कार हो नि, मेरो पनि अलिकति स्वभाव त्यस्तो व्यक्तिगत स्वभाव पनि हो र हाम्रो पार्टीको पनि हाम्रो पार्टीको नीति पनि त्यही छ। अहिले हामीले कसो प्रतिपक्षको आलोचना नगर्ने भन्ने छ नि हजुर। जो व्यक्तिहरू अहिले अरूलाई गाली गरेर जो स्थापित भएको छन्, नेता भएको छन् तपाईँको, तिनीहरूको उद्देश्य के हो त्यो पार्टीको, तिनीहरूको नीति के हो, तिनीहरूको विधि के हो, यो देशको संविधानलाई तिनीहरूले मानेको छ कि छैन तपाईँको, तिनीहरूको विगत के थियो हजुर होइन? यस्तो व्यक्तिहरूले भोलिको दिनमा अन्त यहाँहरूले देख्नुभयो अहिले तपाईँको युक्रेनको हालत के भयो, तपाईँको बङ्गलादेशको हालत के भयो भन्नु। अहिले बङ्गलादेशमा त हजुर तपाईँ त पत्रकार मान्छे, त्यो सिनियर मान्छे, अहिले बङ्गलादेशको निर्वाचनको परिणाम हेर्नुहोस् न, एउटा 75 लाख फलो भएको एउटा तपाईँको यो एउटा युवा अहिले उहाँ निर्वाचनमा तेस्रो स्थान उ गर्नु पऱ्यो। त्यो डिजिटल वारले तपाईँ चुनाव जित्ने होइन नि त हजुर। युक्रेनको राष्ट्रपतिको हालत हेर्नु, युक्रेनलाई कहाँ पुर्याइदियो अझ भन्नु तपाईँको, एउटा कमेडियन एक्टरलाई ल्याएर लहलैमा प्रधानमन्त्री बनाइदियो, राष्ट्रपति चुनिदियो होइन। आज कहाँ अवस्था कहाँ पुग्यो, यो देशको के हुन्छ हालत? यो देशको दुई दुई चरणको संविधान सभाको निर्वाचन गरेर हजारौँ मान्छेले शहादत प्राप्त गरेर हजारौँ मान्छे अङ्गभङ्ग भए, दुई दुई चरणको संविधान सभाको निर्वाचन गरेर विश्वकै उत्कृष्ट संविधान छ यो देशले पाएको, त्यो संविधानको संरक्षण कसले गर्ने? यी पार्टीहरूले भोलिको दिनमा त्यो संविधानको संरक्षण गर्न सक्छन्? यो देशको अन्तर्राष्ट्रिय बाह्य हस्तक्षेपबाट ती पार्टीले जोगाउन सक्छ? देख्नु भएको छ यो अहिले कसो यो भदौको 23 र 24 गतिको अवस्था हेर्नुहोस् त तपाईँको, यो अन्तर्राष्ट्रिय चलखेल बिना भएको हो यो देशका मान्छेहरूले घटाएको घटनाहरू, गोटी भए है कि यी पार्टीहरू गोटी भए होइन यिनीहरू।
यी पार्टी भनेको तपाईँ त्यो नयाँलाई भन्दै हुनुहुन्छ?
नयाँलाई भन्दैछु म, पुराना जिम्मेवार पार्टीले कसैले पक्रिरहेको छैन यो कुराहरू। जो जसको गोटी भएर देख्नु भएको छ तपाईँले अहिले कालो चस्मा लगाएको छ, दौडेका छन्, दौडेका छन्, भागेका छन्, भागेका छन्, बालबालिकाहरूलाई डिजिटल वार गरेका छ, उनीहरू पछाडि दौडेका छन्, उनीहरू आफ्नो गन्तव्य के हो, उनीहरूको पार्टी नीति के हो, विधान के हो, कहाँ पुग्ने हो, कता गएर रोकिने हो, कुन पार्टीमा गएर कहाँ मर्ज हुने हो, कुन पार्टी गएर कहाँ अस्तित्व समाप्त हुने हो, कुन पार्टीको नाम फेरेर कति बेला गर्ने हो। प्रत्येक पार्टीको हेर्नुहोस्, अब प्रत्येकचोटि त निर्वाचनमा तपाईँको चुनाव चिन्ह फेरिएको छ, झन्डा फेरिएको छ उनीहरूको आफ्नो। नेपाली काङ्ग्रेसको त 8 दशकभन्दा लामो इतिहास भएको पार्टी, चार तारे झन्डा हाम्रो सधैँ हाम्रो आस्थाको केन्द्र थियो, तपाईँको रुख चिन्ह त हाम्रो तपाईँको सधैँ आस्थाको भरोसाको केन्द्र रह्यो हो नि त हजुरको होइन। मैले भन्नु खोजेको के हो भने युवाहरूलाई चाहिँ बहकाइँदैछ कि देशमा हजुर। अहिले सानो गाउँघरमा जाँदाखेरि तपाईँको को मान्छेले घन्टी भनिरहेको छ भनेपछि तपाईँको जो 6 7 8 9 वर्ष 12 13 वर्षको बच्चाहरूले जिस्काइदिएको छ उनीहरूलाई, टिन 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 गर्छ, घन्टी गर्नुहुन्छ, उनीहरू मतदाता पनि छैन उनीहरूले होइन, उनीहरूलाई थाहा पनि छैन त्यो विषयमा तपाईँको हजुरको। उनीहरूको ब्रेन वास यसरी गरिदिएको छ, त्यो हात हातमा स्मार्टफोन छन्, त्यो स्मार्टफोनमा के गरिदिएको छ भने अरू खत्तम हुनु, सब अरू भ्रष्ट हुनु, अरू खत्तम हुने के गरेको छ भने गाली तपाईँको के भने कहिले कहिले एउटा कुरा के हो भने एउटा असत्य कुरालाई पनि बारम्बार बारम्बार भनेर त्यसलाई सत्यता प्रमाण गर्न खोजिन्छ नि हजुरको, त्यस्तै अवस्था हो हजुरको। म चिन्तित केमा छु भनेपछि म एउटा उत्साहित युवा हो, म राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश बुझेको मान्छे, यो भूगोलसँग पनि परिचित मान्छे, यो भूगोलमा काम गरेको मान्छे भएको हुनाले मलाई चिन्ता के छ भने यो देशको स्वाधीनतालाई कसरी बचाउने, यो संविधानलाई कसरी बचाउने, रक्षा गर्ने होइन, यो माटोको तपाईँको अस्तित्वलाई कसरी जोगाउने भन्ने कुरा चिन्ता छ नि त हाम्रो हजुरको होइन। त्यो पार्टीहरूको जुन अहिले उद्देश्य छ, त्यो पार्टीहरूको उद्देश्य उनीहरूको गन्तव्यविहीन छन् हजुर। त्यही भन्नाले मलाई चिन्ता के छ भने यो देशका युवाहरूको चिन्ता छ कि तपाईँको लहलैमा लागेर उनीहरूको भविष्य तपाईँको अन्धकार हुन्छ कि भन्ने डर छ। त्यो हुनाले यो फागुन 21 गतेको निर्वाचनमा नेपाली काङ्ग्रेसले अत्याधिक बहुमत ल्याएर यो पार्टीमा हामीले निर्वाचनमा जित्नुपर्छ हजुर। त्यो हुनाले यदि यो हामीले गर्न सकेनौँ भने मलाई लाग्छ यो देशको भविष्य अन्धकार हुन्छ हजुर।
ओके, अब लास्टमा अन्त्यमा क्षेत्र नम्बर 4 का जनतालाई तपाईँले त्यो अपिल गर्दाखेरि त आफूलाई मत माग्नु होला, त्यो नमागिकन के चाहिँ आह्वान गर्न चाहनुहुन्छ क्षेत्र नम्बर 4 का जनतालाई?
म अब सबभन्दा पहिला त हजुरको तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। र मैले हेर्नु, निर्वाचनमा टेक्निकल कुरा हो, निर्वाचन भनेको जितिएला हारेला 50-50 हो नि त निर्वाचन भन्ने कुरा, you win or loose होइन हजुर। त्यो हुनाले निर्वाचनको परिणामलाई सहज स्वीकार गर्न सक्ने, जनताको भर्डिक्टलाई स्वीकार गर्न सक्ने हामी डेमोक्रेटिक कल्चर भएको मान्छे हौँ, निर्वाचनमा छौँ भने चाहिँ हामीलाई त्यो हार जितसँग ठुलो तपाईँ डर छैन, त्रास छैन हजुरको होइन। जुन दिन हामी निर्वाचनमा होम्यो त्यो परिणाम जे पनि हुनसक्छ भनेर हामी होम्या हो नि त हजुर। त्यो हुनाले म यहाँहरूलाई कैलालीका तपाईँको न्यायप्रेमी मतदाताहरूलाई, तपाईँको दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरूलाई अनुरोध के गर्न चाहन्छु भने राम्रो उम्मेदवार, राम्रो मान्छे, तपाईँको देश बनाउने मान्छे, परिवेश बुझेको मान्छे, दुखी गरिबको तपाईँको पीडा बुझेको मान्छे, सधैँ जीवनलाई आफ्नो जीवन समर्पण सामाजिक काममा गरेको मान्छे, यस्तो मान्छेलाई तपाईँ उम्मेदवार छान्दाखेरि यस्तो मान्छे छान्नुहोस् कि तपाईँहरूको घर आँगनमा आएर तपाईँको सक्ने नसक्ने कुरा बाचा बन्धन गरेर तपाईँको भोलिको दिनमा तपाईँहरूलाई अप्ठ्यारो गाह्रो पर्दाखेरि तपाईँहरूलाई खोजेको बेला उपलब्ध नहुने, तपाईँलाई फोन गर्दा फोन नउठाउने, समस्या पर्दा समस्यासँग भाग्ने, तपाईँहरूको घर आँगनमा आउँदाखेरि टाउको निहुराएर आउने या तपाईँको आउन नसक्ने खालको उम्मेदवारलाई भोट नदिनुहोस्। एउटा व्यक्तिलाई 4 चोटि 5 चोटि 6 चोटि तपाईँले ट्राई गरिसक्नु भएको छ। नयाँ मान्छेलाई, नयाँ युवालाई, उत्साहित युवालाई, केही काम गर्न सक्छु भन्ने आएको युवाहरूलाई चाहिँ यहाँहरूले चाहिँ चान्स दिनुपर्छ, टेस्ट दिनुपर्छ। तपाईँहरूका पनि छोराछोरी छन्, तपाईँहरूका पनि बालबच्चा छन्, भोलिको दिनमा तपाईँहरूका छोराछोरीले के गर्छु भने तपाईँको चाहना राख्यो भने उहाँहरूलाई अवसर दिनुपर्छ। त्यो हुनाले म तपाईँहरू आम मतदाताहरूलाई चाहिँ अनुरोध के गर्न चाहन्छु भने यो पालाको निर्वाचन तपाईँको सामान्य निर्वाचन होइन, यो देशको अस्तित्व जोगाउनको लागि भइरहेको निर्वाचन छ, यो संविधान बचाउनको लागि भइरहेको निर्वाचन छ। तपाईँहरूले आफ्नो विवेकलाई प्रयोग गरेर यो पाला कैलालीको क्षेत्र नम्बर 4बाट म अत्यन्तै उत्साहका साथ यो ठाउँमा आएको छु। यो ठाउँमा मैले काम पनि गरेको छु। मतदान गर्नको लागि म अनुरोध गर्न चाहन्छु, यदि मभन्दा राम्रो, भयङ्करै राम्रो तपाईँको उम्मेदवार काहीँ त्यो भेट्नुभयो भने त्यसको लागि पनि तपाईँलाई म छुट दिन्छु। तर म के चाहन्छु भने राम्रो मान्छेले देश बनाउनुपर्छ, राम्रो मान्छेलाई छान्नुपर्छ। राम्रो मान्छे कुनै पार्टी भने फरक पर्दैन, तर देश बनाउने हुटुटी हुनु पऱ्यो, त्यो खालको एउटा चाहिँ आत्मविश्वास हुनु पऱ्यो। त्यो मलाई थाहा छ कैलालीको क्षेत्र नम्बर 4 का मतदाता, यो हाम्रो यो ऐतिहासिक ठाउँ हो। कैलाली क्षेत्र नम्बर 4 भनेको नेपाली काँग्रेसको तपाईँको एउटा इतिहास बनाएको ठाउँ हो। विगतका दिनहरू नेपाली काँग्रेसलाई तपाईँहरूले पटक पटक जिताउनु भएको थियो। यो पाला पनि एउटा नयाँ उत्साहित यो युवा एकदम दृढ सङ्कल्प साथ यो ठाउँको लागि के गर्छु भन्ने एउटा पवित्र भावना लिएर आएको मान्छेलाई यहाँहरूको साथ, समर्थन र आशीर्वाद पाउनेछु भन्ने मैले विश्वास लिएको छु। हजुर।
हस्, धेरै धेरै धन्यवाद। हस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, हामी आम चुनाव 2082 को सेरोफेरोमा विभिन्न क्षेत्रबाट रिपोर्टिङ गर्ने क्रममा आज कैलाली क्षेत्र नम्बर 4 को स्याउलेको शिव मन्दिरको छेउमा हामीसँग नेपाली काँग्रेसका उम्मेदवार गोरखबहादुर बिष्ट, जसलाई उहाँलाई सबैले आनन्द बिष्टका नामले चिन्नुहुन्छ, उहाँसँग हाम्रो जङ्का भेट भयो र उहाँसँग हामीले केही कुराकानी गऱ्यौँ। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ उम्मेदवारसँग नयाँ ठाउँबाट यहाँहरूको माझ प्रस्तुत हुनेछौँ। प्रविधिमा रोहित नागरीका साथ म मनमोहन सुवार यहाँहरूसँग बिदा लिन्छु। नमस्कार।